कहाँ थियौ फुलेकी ए फुलथुङ्गे रानी। साथीहरू नमस्ते सबैलाई। आज चाहिँ हामी सिडनीको आज के जात्रा होइन के हो, आज भिभिड भन्ने एउटा जुन फेस्टिभल छ, लाइटको फेस्टिभल, त्यो लाइटको फेस्टिभलको लागि चाहिँ हामी जाँदैछौँ। साथीहरू हामी चाहिँ यहाँ जुन स्टेसन आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी ट्रेन चढेर र हामी सिडनी सिटी जानेछौँ। साथीहरू हामीले चाहिँ ट्रेन चढिसकेका छौँ र अब हामी यहाँबाट रेडफर्न र रेडफर्न हुँदै त्यहाँबाट रेडफर्नबाट ट्रेन चेन्ज गरेर चाहिँ हामी सर्कुलर की जानेछौँ र त्यसपछि हामीले त्यहाँको भिभिडको माहौल हेर्नेछौँ। साथीहरू अहिले चाहिँ हामी यहाँ जुन रेडफर्नमा चाहिँ अब यो सर्कुलर की सिटी सर्कलको लागि चाहिँ ट्रेन कुरिरहेको छौँ। यो चाहिँ फर्स्ट टाइम भनौँ न, यहाँको फर्स्ट टाइम नै हो यो लाइटको। जो चाहिँ हाम्रो अब दसैँ तिहारमा जुन झिलिमिली गर्छन् यहाँ पनि त्यस्तै हुन्छ जस्तो लाग्यो। मैले हल्का अलिअलि फोटोहरू चाहिँ हेरिसकेको छु गुगलबाट। अनि त्यही भएर यसो मलाई चाहिँ जुन यो अब फेस्टिभल हेर्न चाहिँ एकदमै आतुर छु म। साथीहरू ल यो हामी चाहिँ अहिले सर्कुलर कीको स्टेसनबाट नै जुन हामीले यतिको माहौल देखिरहेका छौँ। यो जुन हामीले सिधा अगाडि देखिरहेको चाहिँ हार्बर ब्रिज हो भनेदेखि र यो चाहिँ हाम्रो यहाँ जुन सिटी सर्कुलर कीको चाहिँ यो जुन हाम्रो माहौल हो। भिभिडको माहौल हो। यहाँ चाहिँ एकदमै मान्छेहरूको उपस्थिति देख्न सकिन्छ। साथीहरू म चाहिँ जुन ओपेरा हाउसमा आइसकेको छु। ओपेरा हाउसको जुन अगाडिपट्टिको भागमा यहाँ चाहिँ अब अगाडिपट्टि चाहिँ त्यसै धेरै जुन माहौल त छैन यहाँ, तर मान्छेको चहल पहल चाहिँ एकदमै छ। अहिले जुन हाम्रो कति बजेको छ अहिले भने अब यो टाइम त ठ्याक्कै मलाई थाहा भएन, 7-8 बजेको होला। यो टाइममा एकदमै रमाइलो है त साथीहरू, हेर्न सक्नुहुन्छ यो भ्यू, यो भिडियो चाहिँ जुन यहाँको।
ल साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै ओपेरा हाउसकै जुन साइडमा छौँ र यहाँबाट चाहिँ हामीले जुन यो सिटीको भ्यू देखिरहेका छौँ, यो चाहिँ हाम्रो भिभिड महोत्सवको जुन लाइटको महोत्सवको जुन सिटीको भ्यू हो। यो सिटीको भ्यू साथसाथै यहाँ नजिकै हामीले देखिरहेका छौँ हावर ब्रिज। जुन हावर ब्रिजमा पनि जुन लाइटको एकदमै कम्बिनेसन मिलाइएको छ। त्यसको साथसाथै अनि हाम्रो त्यसको जुन main point to be noted है त, यो चाहिँ हाम्रो ओपेरा हाउस। हाम्रो ओपेरा हाउसको जुन माहौल छ यो पनि लाइटको जुन कम्बिनेसन देख्न सक्नुहुन्छ। वाउ। ल साथीहरू, हामी चाहिँ अब यो ओपेरा हाउसको अहिले पछाडिपट्टिको भागमा छौँ र यो भागबाट चाहिँ अब हामीले झन्डै झन्डै यता अगाडिपट्टि झन्डै झन्डै सबै सकाइसकेपछि अब हामीले यो जुन अब यो पछाडिपट्टिको भागमा पनि यहाँनिर जुन लाइटको जुन लाइट वाक गर्ने ठाउँ रहेछ। अब यो भनेको मतलब लाइटमा चाहिँ टक्क हिँड्ने ठाउँ रहेछ यहाँनिर। अब हामी त्यहाँभित्र चाहिँ जाँदैनौँ किनकि अब साँझ धेरै नै भइसकेको छ। अब हामीले यो चाहिँ ओपेरा हाउसको पछाडिपट्टिको भागलाई चाहिँ एकचोटि सर हेरिसकेपछि हामीले यहाँबाट अब हामी यहाँबाट फर्किँदैछौँ। यो चाहिँ हाम्रो ओपेरा हाउसको पछाडिपट्टिको भाग है त साथीहरू। ल यहाँ चाहिँ लाइटहरूको चाहिँ त्यति धेरै उयो रहेछ, त्यो नर्मल मात्रै छ यहाँनिर चाहिँ। अब हामीले पछाडिपट्टि घुमेर आउँदाखेरि जुन हामीले यो मेन मनमोहक जुन यो देखिरहेको छौँ यो ब्रिज, हावर ब्रिज, यो चाहिँ अब यो एउटा ब्रिज चाहिँ मेन मनमोहक दृश्य। र अब यसको जुन अगाडिपट्टि जुन हामीले देखिरहेका छौँ यो सिडनी ओपेरा हाउसको यो भाग, यो भागलाई अगाडिपट्टिबाट चाहिँ एकदमै बवाल देखिएको छ। कहाँ थियौ फुल कि ए फुल थुङ्गे रानी। स्वर त के भयो यस्तो, यो जाडोले हो कि साँच्चीकै यस्तै हो मेरो स्वर? साथीहरू, हामीले चाहिँ भिभिडको सम्पूर्ण अवलोकन गरिसकेपछि भिभिडलाई हामीले झन्डै झन्डै 4 देखि 5 घन्टा चाहिँ हामीले मजाले अवलोकन गऱ्यौँ र 4-5 घन्टाको यात्रामा हामीले जे जे देख्यौँ त्यसलाई हामीले सकेसम्म भिडियोमा क्याप्चर पनि गरेका छौँ, केही हदसम्म हामीले क्याप्चर गर्न सकेका छौँ। अब हामीले त्यो सबै सकिसकेपछि अब हामी चाहिँ टाउन हलको स्टेसनमा आइसकेका छौँ। हामीले एकछिन खाजाको लागि वेट गऱ्यौँ र हामीले अनि त्यो खाजा पनि लिइसकेपछि हामी अहिले टाउन हल स्टेसनमा आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट घरको लागि यात्रा हुन्छौँ। ल हाम्रो भिडियो पनि हाम्रो आजलाई यति नै है। ल।
सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है साथीहरू है त।